राज्य निरय भएको छ, एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाज
धरानमा के भइरहेको छ? हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर।
अब जुन अन्याय गर्ने यो विश्वले जानकारी, आज यहाँ एउटा दुईवटा दुई चारवटा पार्टीले मात्रै चाहिँ एउटा पहिचान गरेर उसैले मात्रै मानेर हुन्छ कि विश्वले मान्नु पर्यो त्यो सङ्गीता धमला भन्नेलाई, किनभने उसले अन्याय गरेको होइन भने त अरूले पनि मान्नु पर्यो नि त, होइन र? आज र त सही मान्छेलाई, अब गलत गर्ने मान्छेलाई जिताएर त हिजो, किनभने बाटो बिगार्ने मान्छेलाई जिताएकै कारणले गर्दा आज यो देश यस्तो कङ्गाल भयो हो।
सही मान्छेलाई जिताउनु पर्यो।
दर्शकवृन्द, यति बेला हामी धरानमा आएका छौँ र हिजो भर्खरै मात्रै सञ्चिता धमला माथि चाहिँ जुन आक्रमण गरेको कारणले गर्दाखेरि यहाँका दिदीबहिनीहरू हिजो 5जना र आज 1जना गरेर 6जना चाहिँ प्रहरीले नियन्त्रणमा लिनुभएको छ र नियन्त्रणमा लिएपछि उहाँहरूको रिहाईको माग गर्दै यति बेला यहाँ सम्पूर्ण धरानवासीहरू आउनुभएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
राज्य निरय भएको छ, एकतर्फी भयो राज्य। आज हामी स्वतन्त्र नागरिक तथा नागरिक समाज।
धरानमा के भइरहेको छ? हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौंदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौं 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष संघीयता हामीले प्राप्त गर्यौं। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ? धरानमा के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, पक्रिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन, आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा।
अब जुन अन्याय गर्ने यो विश्वले जानकारी, आज यहाँ एउटा दुईवटा दुई चारवटा पार्टीले मात्रै चाहिँ एउटा पहिचान गरेर उसैले मात्रै मानेर हुन्छ कि विश्वले मान्नु पर्यो त्यो सङ्गीता धमला भन्नेलाई?
हजुर
किनभने उसले अन्याय गरेको होइन भने त अरूले पनि मान्नु पर्यो नि त, होइन र?
हजुर।
आज पहिचान गर्नेले मात्रै मानेर त भएन हो। त पहिचान त उहाँहरूले किनभने के सोच्नुभयो, किनभने यो स्वतन्त्र नागरिक समाजलाई पत्ता बसाउनुपर्छ, पत्ताल बसाउनुपर्छ, यसलाई खारिज गर्नुपर्छ भनेर उहाँहरूको लागि परिराख्नु भएको
अब सङ्गीता धमालले चाहिँ भनेको छ यो अब खाडी मुलुकमा गएको टेम्पू कुदाउँथ्यो होइन, अनि हाम्रो चेलीबेटीहरू जति पनि पढ्नु आएको छ या धरानको जति पनि छ उनीहरू यस्तो पेसामा लागेछ भन्छ होइन, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
छ। त्यो बारेको उहाँले किनभने त्यो बोल्न जानेर बोलेको होइन, उहाँ पनि एकजनाको पहिचान हुनुहुन्छ होला, सबैको नभए एकजनाको उहाँ हुनुपर्छ।
हजुर हजुर
त्यो उहाँको आफ्नै विदेश गरेको, उहाँले यहाँका छोरीचेलीको गरेको होइन, उहाँ पनि मिसिनुहुन्छ त्यसमा, उहाँ पनि महिला हो।
हजुर हजुर हजुर
र किनभने उहाँहरूको मात्रै यहाँका छोरीचेलीको मात्रै त होइन, त्यहाँ उहाँहरूले किनभने यी छोरा चेलाको पनि कुरा गर्नुपर्छ।
हजुर हजुर
अब त्यसमा को बिग्रियो त होइन, को लागि पर्यो?
हजुर हजुर
त्यहाँ एक्लै त्यो मात्रै कुरा गरेर त्यो एक्लौटी त्यो छोरीचेलीलाई मात्रै यहाँ किनभने हरि स्वतन्त्र नागरिक समाजमा लागेर यहाँ सघाउ पगाउ सबै कुरा गरेर चाहिँ यहाँ विश्व चिनाइसके भनेर उहाँ त हिजोसम्म त सङ्गीता धमला त फेरि हामी चाहिँ किनभने अघि पछि लागेर हामी हाम्रै कार्यक्रममा हिँडिराखेको थियो। केमा चित्त बुझेन भने त मुद्दा पो हाल्नुपर्छ त, चित्त बुझेन भने मुद्दा हाल्नु पर्यो। संसद त छन्, कार्यालय छन्, यहाँदेखि लिएर सर्वोच्च अदालतमा छन्, यहाँ फेदादेखिको कुरो गर्दै लानुपर्ने। आज यो 20वटा वार्ड मध्येको 20वटा वार्डको चाहिँ एउटा राज्य व्यवस्था, अब एउटा सरकार किन जनताले बनाएको सरकार होइन, त्यहाँ आएर विजय गर्दा चाहिँ कति उठान्ने भइन्, कति ठुली भइन्, उहाँले के पाउनुभयो त्यसमा?
हजुर हजुर हजुर
त्यो पाएको कुरा हामीलाई त्यो पुष्टि हुनुपर्छ। के पाएर उहाँले त्यो खालको चाहिँ अभिव्यक्ति गर्नुभयो?
हजुर। हजुर अब सुन्नुहोस् न बाजे होइन, अब सङ्गीता धमालले भन्छ अब यो टेम्पू चालक हो, गल्फ कन्ट्रीमा पहिला बसेको हो होइन, अब के अब टेम्पू चालक गल्फ कन्ट्रीमा बसेकोले चाहिँ आफ्नो देशको लागि चासो लिनु पाउँछ कि पाउँदैन?
हो अब त्यो होइन, र त्यो पाउन नपाउने हो भने उहाँले त्यो त निर्णयमा पुर्याउनु पर्यो।
हजुर हजुर, पाउनु पर्यो नि,
उहाँ त त्यसमा त किनभने त्यसमा चित्त बुझाउनु पर्यो। अब त्यो
आफ्नो देशलाई त माया गर्छ नि त, अब जहाँ बसे पनि जे गरे पनि आफ्नो देशलाई त।
जे गरे पनि त्यो धरानको विकास त हो नि हो।
हजुर हजुर
त्यो धरानमा त किनभने धरानमा गरेको आन्दोलन, धरानमा गरेको चाहिँ एउटा विकास, धरानमा गरेको आयोजना, धरानमा गरेको चाहिँ उपलब्ध त उहाँको पनि त हो नि, होइन र? आज हर्क साम्पाङको लागि मात्रै त होइन, हर्क साम्पाङले मात्रै घरमा घर बनाउन, उहाँले मात्रै मौदा जोड्न, उहाँले मात्रै चाहिँ एउटा आफ्नो स्वार्थ पूर्ति गर्न, उहाँकै आफ्नो घर परिवार सोझाउन मात्रै त होइन।
हजुर हजुर
यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ।
हो नि,
आज त यो किनभने यो आखिर यो धरान बनाउने भन्दा अब विश्व हल्लिएको छ भनिहाल्छ। टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा उता देश हुँदैन। अब ब्रिटिसले पनि यो कुरा ओके गर्न सक्छ, अमेरिकाले गर्छ, चाइनाले गर्छ, लन्डनले गर्छ, ब्रिटिसले गर्छ। यहाँका चन्द्रमाले हिजो चन्द्रमामा त हामीले सुनेका मात्रै हौँ, जान्दैनौँ। तर यो चन्द्रमाले पो वकालत गर्ने खालको एउटा भिजन योजना निकालेर लाखौँ करोडौँ यहाँ, किनभने मान्छेले चाहिँ यहाँ स्वीकारेको छ। आज एउटा सङ्गीता धमलालाई पार्टीले पहिचान गरेको भनेर चाहिँ हामी चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ किनभने नभए उहाँ, किनभने एक्लै उहाँको आँटले मात्रै होइन, के गर्नुहुन्छ उहाँले? किनभने आखिर जति उहाँ त्यो पहिचानले के थेक्छ के पुग्छ हो, तर सही सही बाटो हिँडाउनु पर्यो, सही निर्णय गर्नु पर्यो, सही यो देशलाई हिँडाउनका लागि त बाटो सजिलो खन्नु पर्यो।
हजुर,
हिजो अप्ठ्यारो हिजोको बाटो त छँदै थियो हो।
गलतलाई पक्राउनु पर्यो होइन, अनि सही मान्छेलाई छुटाउनु पर्यो होइन त?
र किनभने र त सही मान्छेलाई, अब गलत गर्ने मान्छेलाई जिताएर त के हिजो, किनभने बाटो बिगार्ने मान्छेलाई जिताएकै कारणले गर्दा आज यो देश यस्तो कङ्गाल भयो हो।
दर्शकवृन्द, यति बेला हामी धरानमा आएका छौँ र हिजो भर्खरै मात्रै सञ्चिता धमला माथि चाहिँ जुन आक्रमण गरेको कारणले गर्दाखेरि यहाँका दिदीबहिनीहरू हिजो 5जना र आज 1जना गरेर 6जना चाहिँ प्रहरीले नियन्त्रणमा लिनुभएको छ र नियन्त्रणमा लिएपछि उहाँहरूको रिहाईको माग गर्दै यति बेला यहाँ सम्पूर्ण धरानवासीहरू आउनुभएको छ।